यो त राजै हो भने त के भयो त? त्यसको नाम हो अहिले ज्ञानेन्द्र बहादुर, बहादुर लेख्नुपर्छ, विक्रम होइन। विक्रम त त्यो विक्रम आदित्य राजाको चाहिँ मान पदवी ल्याएर आफ्नो चाहिँ ओजस्वी बढाउनु खोजेको। त्यसको नाम ज्ञान बहादुर शाह, निर्मल निवासको जनता। ज्ञानेन्द्रलाई कि समातेर जेल हाल्नु पर्यो कि चाहिँ यसलाई उसको चाहिँ पुर्ख्यौली ठाउँ त बनारस हो, भारतमा चाहिँ त्यो जोगीहरूको शरणमा पठाइदिनु पर्यो। राप्रपाको चाहिँ आन्दोलनमा कुँडा तरवार बोकेका भारतका चाहिँ नम्बर प्लेट चलेका के अरे आरएसएसका कार्यकर्ताहरू चाहिँ दिन दहाडे के भन्छ लुम्बिनीमा चाहिँ के अरे बुद्धको मूर्ति तोड्ने, यतातिर आएर चाहिँ क्रिस्चियनको चर्च तोड्ने, के भन्छ मुस्लिमहरूको मस्जिद तोड्ने काम गरे गरेन। ज्ञानेन्द्र तिमी अब धेरै छिटो नै, धेरै छिटो नक्कु जेलको कैदी हुन्छ। कुनै दिन जनताले त नागरिक भएर चाहिँ नि बाँच्ने अधिकार दियो, त्यो यदि तेरो लागि बढी भयो भने तिमी यहाँबाट देश निकाला हुने सम्भावना हुन्छ। मैले ज्ञानेन्द्रलाई पटक राजतन्त्रमा त राजाको बुहारीले पेट बोक्ने बित्तिकै होइन, छोरासँग यौन सम्पर्क गरेर पेट बोक्ने बित्तिकै उहाँलाई फुली लगायो। नेपाली सेनाको वरियता पनि तोक्छन् राजा के अरे प्रधानमन्त्री त तपाईँकोमा हामीले त्यो बेलामा पञ्चायतकालमा नेपालका प्रधानमन्त्रीको वरियता पोर्टफोलियोमा चाहिँ झन्डै झन्डै 23-24 आउँथ्यो। राजाको हुक्के ढोके छाते सबैको चाहिँ सके क्रम सकेपछि बल्ल चाहिँ जनताद्वारा निर्वाचित अथवा जनताको लागि चुनेका प्रधानमन्त्रीको चाहिँ वरीयता क्रम चाहिँ 23-24 आउँथ्यो। अनि पेटको नानीको लागि जर्नल फुली उसको लागि लुगा रेडी पार्नुपर्ने, अनि जन्मिँदाखेरि सलामी दिनुपर्ने, अनि बाँचुन्जेलसम्म त्यसको गुलामी गरेर अनि मरेपछि मलामी जानुपर्ने। नेपाली सेनाको चाहिँ नियति न ड्युटी नै त्यस्तो बनाएको थियो। अब त्यस्तो खालको राज्य 21औँ शताब्दीमा यस्तो चेतनशील नेपालीले हिजो पञ्चायतकालीन जस्तो दमनकारी युगमा त जनताले प्रतिरोध गरे भने अब अहिले मान्छ? अहिले त मरेको होइन, त्यो सडेर गलेर त्यो अब कम्पोस्ट मल भइसक्यो, त्यो सिद्धियो, अब त्यसको अस्तित्व छँदै छैन। त्यस कारणले यहाँ माओवादी हुनसक्छ होइन, लोकतान्त्रिक प्रजातन्त्रवादी हुनसक्छ, कम्युनिस्टवादी हुनसक्छ होइन, पहिचानवादी हुनसक्छ। नेपालको धरतीमा राजावादी भन्नेको नाम निशाना एउटा पनि छैन।
अब हिजो भर्खर काठमाडौँ जिल्ला अदालतबाट एउटा फैसला आयो, जसमा दुर्गा प्रसाद लगाएको 7 जनालाई चाहिँ पूर्वपक्ष लागि थुनामा पठायो, 32 जनालाई धरोटीमा रिहा गरेको छ, 12 जना चाहिँ फरारको सूचीमा रहेको कुरा छ हैन। अब सरकारले पनि राजावादी आन्दोलनलाई चाहिँ निमित्रिन्न पार्न खोजेको हो जस्तो लाग्छ तपाईँलाई, के के हो?
पार्दैन, पार्दैन। त्यहाँ राई लिम्बू राजेन्द्र लिङ्गदेन थुन्यो भने चाहिँ पार्छ है। किन भन्दाखेरि टङ्कप्रसाद आचार्य र दशरथ चन्द धर्मभक्त माथेमाहरू थुन्दाखेरि टङ्कप्रसाद बाहुन भएकोले कपाल मुन्डुलेर चाहिँ चार भन्ज्याङ काटे, बाँकी सहित समातेको दिन गोली हाने। यी समातेको सूची सबै जमादारी छन्। रविन्द्र मिश्र छुटिसके होइन। अब
रविन्द्र मिश्रहरू त फरारको सूचीमा छन्।
सुन्नुहोस्, जब अरू पक्षमा थुन्छ भने रविन्द्र मिश्रलाई धवल शमशेरलाई छोड्नुपर्ने कारण के छ होइन? त्यस कारण चाहिँ नेपालको के अरे राज्य सत्ता अहिले पनि नस्लिया छ। यहाँ अपराध कसले गर्यो भन्नेसँग हो। मैले त भन्छु यदि जनयुद्धका कमान्डर नाइके प्रचण्डको ठाउँमा देव गुरुङ वर्षमान पुन अनन्त भए उहिले नै स्वर्गवास हुन्थ्यो होइन। त्यस कारण यहाँ कसको नेतृत्वमा आन्दोलन हुन्छ, कुन जातिको आधार, जातको नेतृत्वको आधारमा कुन धर्म मान्नेले यो आन्दोलन गर्छ भन्ने कुरा हो होइन। त्यस कारणले चाहिँ अब हिन्दू धर्मावलम्बी पहाडे ब्राह्मणले आन्दोलन गरे भने ती आन्दोलनहरू एकाध दुई दिन थुनाइमा पर्ला। हिजो चाहिँ के अरे राणाकालमा पनि हाम्रा कतिजना के अरे जनजाति नेताहरू रत्नमान तब होइन, को को जना के भन्छ गोली हानेर मार्दाखेरि त बाहुने नेताहरू त त्यस्तो मर्ने स्थानमा त पुगेन नि त। फेरि हेर्दाखेरि मैले जातिवादी दृष्टिकोणबाट मात्र भन्छ, तर राज्य नै त्यस्तो छ। न्यायालयमा जातिवादी हिसाबले हेरिन्छ, अपराधहरूमा चाहिँ दण्डित गर्दाखेरि त्यसको जातको आधारमा गरिन्छ, त्यसको धर्मको आधारमा गरिन्छ भनेपछि अहिलेका यी राजावादीहरू कमल थापा पक्रो परेर त्यो तुरुन्तै रिहा हुन्थ्यो हेर्नुहोस् त होइन।
अब अहिले तपाईँ कल्पनै नगर्नुहोस् कि दुर्गे प्रसाई अब अलिकति त्यो गाडी एकदम उत्तेजित ढङ्गले चलाएर एक प्रकारको पोलिटिकल चाहिँ प्रेसर पनि भएको नाताले मात्र हो, होइन भने यी सबै भोलि चाहिँ थुनामुक्त भएर स्वतन्त्र नागरिक भएर सडकमा हिँड्ने खालको
तर पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्रको चहलपहल त धेरै देखियो नि,
हो। त्यसलाई चाहिँ ठोक्नुपर्छ। त्यसलाई चाहिँ के अरे नेपालका यदि हजुर त्यसलाई सुन्नुहोस् न,
किन ठोक्ने पूर्व राजालाई? पूर्व राजा र पूर्व राजाको परिवारले यो देश निर्माण गरेको भन्ने छ नि त।
त्यो के खानु निर्माण गर्छ त्यसले? त्यसले अर्काले निर्माण गरेको राज्य आफ्नो माटोमा गाभिएर अघोषित रूपमा उपनिवेश लादिएको राज्यलाई आज त्यसले बनाएको राज्य भनेको त्यसको पुर्खाले बनाएको राज्य गोर्खामा जाने।
हाम्रो पुर्खाले निर्माण गरेको भन्नुहुन्छ त, अभिव्यक्ति नै भन्नुभएको छ त नि।
त्यही त, त्यसले त्यसको पुर्खाले निर्माण गरेको राज्य भनेको गोर्खा हो। गोर्खा अनुपातिक रूपमा विकासको अनुपातमा, समृद्धिको अनुपातमा, भौगोलिक आकारको अनुपातमा अन्य राज्यभन्दा त्यो कमजोर थिए र त्यो चतुराई थियो। षड्यन्त्रपूर्वक अन्य राज्यका राजाहरूलाई मार्दै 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 गोर्खा राज्यसँग उसको माटो गाभियो, उसको अरूको देश राज्यको माटो गोर्खा राज्यसँग गाभिएर अघोषित रूपमा, मैले भने भाषिक रूपमा पनि त्यो उपनिवेश भाषिक भाषा लादियो, धार्मिक रूपमा पनि उपनिवेशकरण गरियो।
तर हामीले सानो दुःख कष्टले यो नेपाल जोडेको होइन भनेर भन्नुहुन्छ त फेरि उहाँहरूले।
दुःख कष्ट त गर्यो नि त, मान्छे मारे नि, कम मान्छे मारे, ओलङचुङ गोलादेखि लिएर हुम्ला जुम्लाको भोटे मारेन कि, बाँके बर्दियाका थारू र मुसलमान मारेन कि, काठमाडौँ वरिपरिका चाहिने तामाङ मारेन कि, काठमाडौँ उपत्यका भक्तपुर उसमा उपत्यकाका नेवार मारेन कि, अनि त्यो मार्नु त त्यसलाई त गाह्रै भयो होला नि त।
अब पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ त्यति बेलाको समयमा नै जब नारायण हिटीबाट चाहिँ तपाईँहरूले अन्तै ठाउँमा सिफ्ट गरिरहँदाखेरिको अवस्थामा त्यति बेलाको समयमा नै यस्तो जुन पुरातनवादी शक्तिहरू, प्रतिगमन शक्तिहरू चाहिँ यसरी शिर उठाएर तपाईँहरूलाई गाह्रो पार्छ भन्ने थाहा थिएन पूर्व राजा ज्ञानेन्द्रको टिमले?
कसले त्यही गाह्रो पार्छ भनेर नै हामीले उसको सिफेज खोजेर उसलाई सामान्य नागरिकको दर्जा लिएर बाँच।
अहिले त तपाईँहरूलाई आछु आछु पारेको छ नि त राजावादीले।
आछु त ऊ आफू कस्तो डराएछ। उसले अहिले जुन ढङ्गले दुर्गा प्रसाईलाई अराउने पराउने काम गर्यो, उसले डिफेन्सको लागि दुर्गा प्रसाईसँग मेरो कुनै सम्पर्क सम्बन्ध छैन भनेपछि दुर्गा प्रसाईले के भन्दैछ, म जेलबाट बाहिर निस्किन देऊ, त्यो आन्दोलनको कति घन्टा अगाडि मैले ज्ञानेन्द्रलाई भेटेँ, मसँग प्रमाण छ भने दुर्गा प्रसाई बोलिरहेको छ जेलबाटै।
84 भन्दा अगाडि जसरी पनि गणतन्त्र पल्टाउने भनिरहेको छ नि त।
ए मैले भनिसकेँ यो लास भइसक्यो, लास पनि फेरि त्यो तल जमिनमा गाडेपछि त्यो सास नभएर त्यो गनाएर त्यो चाहिँ त्यो मैले कम्पोस्ट मल भइसक्यो त्यो
होइन, तपाईँहरूले यो राजावादी आन्दोलनलाई यसरी धेरै कमजोरी रूपमा किन हेरिरहनु भएको छ?
होइन। कमजोरी चाहिँ हामीले
तपाईँहरूले त यसलाई त तपाईँहरूलाई त यो आत्मगत मनोगत कुरा हो, आत्मरतिमा रमाइरहनु भएको छ भन्ने कुरा छ नि त।
सुन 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 यो ज्ञानेन्द्रले चलाएको आन्दोलन होइन।
कसले चलाएको त?
यसमा हाम्रा दक्षिण भारतका भारतीय जनता पार्टीका नेपाललाई अहिले पनि भाइ बनाउने, नेपाललाई एउटा चाहिँ सिक्किम जस्तो एउटा चाहिँ भारतको स्टेट बनाउने, यहाँ चाहिँ जातीय दङ्गा धार्मिक दङ्गा फैलाएर अनि अराजकता मचाएर चाहिँ ल अब चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ नि लागेका ती शक्तिहरू जसले नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछ, उसको इसारामा दुर्गे प्रसाई जस्ता होइन यो के भन्छ कमल थापा जस्ता मान्छेहरू चलिराखेको छ। त्यो त अमेरिकन एम्बेसीको प्रेस स्टेटमेन्टले जारी गरे कि भारतीय जनता पार्टीको हन्डी खाएर नेपालका केही राजनीतिक दल, त्यस्तो खालको चाहिँ दलका नेताहरू एमाले भित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ, हन्डी खाएर नेपालमा हिन्दू राज्यको वकालत गर्दै हिँडेका छन् भनेर त अमेरिकन एम्बेसीले चाहिँ जारी गरेको प्रेस विज्ञप्तिमा छ नि त।
इनकेस हिन्दू राज्य र राजतन्त्र आयो भने तपाईँ गणतन्त्रवादीको त सर्वनाशै हुन्छ होला नि। तपाईँहरूले त भनिराखेको, सडकमा भनिराखेको छन् कि सकेसम्म त देशै कटाउने निकाल्ने, नत्र भने जेल हाल्ने, नत्र भने त फाँसी लाउने भनेको छन्।
सुन्नुहोस् न, अब काटिहाल्यो नि, तपाईँको काट्ने काटिहाल्यो नि, को को अहिले चाहिँ काटिन्छ अझै बाँकी छ।
त्यसको लागि तयार हो तपाईँहरू?
मैले भने नि यो आन्दोलन अब यो आन्दोलनलाई यदि भारतको चाहिँ इसारामा यो आन्दोलन अगाडि बढाएर नेपालमा धार्मिक सामाजिक सद्भाव बिथोलेर नेपाललाई सिक्किमीकरण गर्ने यो आन्दोलन रोकेन भने यसको पहिलो देशद्रोहीको रूपमा ज्ञानेन्द्रलाई लिनुपर्छ। र म त सरकारलाई अहिले तत्काल भन्छु, ज्ञानेन्द्रलाई कि समातेर जेल हाल्नु पर्यो कि चाहिँ यसलाई उसको चाहिँ पुर्ख्यौली ठाउँ त बनारस हो, भारतमा चाहिँ त्यो जोगीहरूको शरणमा पठाइदिनु पर्यो। किन भन्दाखेरि हिजो बहुदल व्यवस्थामा पनि नेपालका धेरै नेताहरू राजनीतिक उथलपुथल हुँदाखेरि शरण लिने भारतमै हो। अहिले चाहिँ ज्ञानेन्द्रलाई पनि एउटा सङ्कट पैदा भएको छ।
अब यो आन्दोलनलाई अगाडि बढाउँ, आफै जेलमा पस्ला भन्ने डर अथवा इन्काउन्टरमै मारेला भन्ने डर पनि होला उसलाई, होइन?
कसले मार्छ इन्काउन्टरमा?
ए किन हुन्छ त? अस्ति दुर्गे प्रसाईको घटनाको दिन नै इन्काउन्टरको सम्भावना थियो। हेर्नुहोस्, त्यति मात्र होइन,
त्यो त हावा कुरा भने नि फेरि,
छोडिदिनुहोस् न, मैले भने त भएन। यदि त्यो दिन प्रहरीले संयमता नअपनाएर त्यो अराउने गराउने पराउने गर्ने सबैलाई इन्काउन्टर गरिदिएको भए हालत के हुन्थ्यो? देश एउटा चाहिँ ठुलो चाहिँ के अरे रणभूमिमा चाहिँ परिणत हुन्थ्यो।
तर सरकारको षड्यन्त्र थियो भन्ने छ नि त त्यो दिन त।
सरकारको षड्यन्त्र भयो भने अहिले समातेकोमा एकजना त सरकारको भिजा लान्थे यो रहेछ भनेर भन्नु पऱ्यो नि। अहिले समातेर जसलाई के अरे प्रपक्षमा राख्ने 7 जना लगायत 1 लाख धरौटी पर्नेहरू सबै राजावादी हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो नि। तपाईँले मान्छेलाई अर्कालाई प्रमाण जुटाउनुहोस् न, सरकारी भिजा लान्थे यो चाहिँ कुनै राजावादी होइनन्, हामी चुनौती दिन्छु, हाम्रो कार्यकर्ता होइन भने राप्रपाले भन्नुहोस् त।
तर डाक्टर जजमान गुरुङले भनिरहेको छ त आदिवासी डाक्टर गुरुङले,
त्यसले भन्दा हुन्छ त्यो मूल गोर्खा दरबारको मूल चौकीदार, त्यो मूल कामका दाम केही छैन, गोर्खा दरबारको चौकीदार बनाएछ त्यसलाई चाहिँ त्यो हजुर
अनि ल्याउने रे त डाक्टर जजमान गुरुङले जसरी पनि ज्ञानेन्द्रलाई राजा बनाउने, त्यसपछि हृदयलाई राजा बनाउने भनिरहनु भएको छ त।
सुन्नुहोस्, ज्ञान जगमानले एउटा काम गरोस् त्यसो भए, गोर्खा दरबारमा होइन, निर्मल निवासको बाहिर बसेर यो भित्र बस्ने के अरे मनुष्यलाई म राजा बनाउँछु भनेर त्यो मनुष्य एकदिन सडकमा आएर ल है जनता यही हो अब देशको राजा हुने देखाओस् त। जगमान गुरुङले त्यो ज्ञानेन्द्रको थोपडामा जनताले थुकेन भने मेरो नाम अङ्काजी नभन्नु। त्यति लोकप्रिय मान्छेलाई आज पृथ्वीनारायण शाहको फोटो देखाएर, सुन्दरी के अरे भारतीय चेली हेमानीको फोटो देखाएर, अनि त्यो अबोध बालक जाने के अरे रिन्द्रलाई देखाएर, अनि त्यो चरित्रहीन मानिसहरूलाई यो देशको शासक बनाउँछु भनेर यदि कोही हिँड्छन् भने त्यो जनताले पत्याउँछ?
हृदयेन्द्र को चरित्रहीन, को चरित्रहीन?
हजुर थाहा छ नि तपाईँलाई, शाहवंशीय राजा कति चरित्रहीन थियो, कसैको घरमा राम्रो छोरी चेली बाँकी राखेनन् कुनै पनि।
त्यो त राजनीतिक आरोप हो भन्छ नि तपाईँहरूलाई।
ए कसरी आरोप, नमिता र सुमिता काण्डको त प्रत्यक्ष म त्यति बेला म सचेत छु। इभन त्यो चौकीदार जसले चाहिँ राजपरिवारको सदस्य आएर त्यो केटीलाई पछ्याएको देखेँ, त्यसै त्यही मान्छे मारियो। प्रवीण गुरुङलाई चाहिँ गाडीले मारियो, उल्टो प्रवीण गुरुङलाई पैसा के भन्छ हत्यारा भनेर चाहिँ जेल हाल्नुपर्ने मान्छेलाई छुटकारा दियो, उल्टो चाहिँ त्यही दिन बन्दुक लिएर चाहिँ डिस्कोमा चाहिँ बन्दुक पड्काएर गोली पड्काउँदै बस्यो। त्यो खालको अराजकता नेपाली जनता जो अहिले सचेत छन्, गणतन्त्रको जनता, त्यस्तो खालको चाहिँ फेरि अत्याचार दमन सहेर बस्न सक्छ?
तर त्यस्तो खालको राजा नल्याउने रे नि त, संविधान अन्तर्गतको राजा ल्याउने रे त
कुन चाहिँ ल्याउँछ भएको, कहाँ ल्याउँछ, कुन चाहिँ संविधानको राजले? तपाईँ कल्पना गर्नु को ल्याउँछ? तपाईँ नम्बर 1, म सुन्नु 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 तपाईँलाई म भन्छु, सुन्नु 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 सुन्नु, के अभिभावक?
भनिरहनु भएको छ त। यो देश चाहिँ अभिभावकविहीन भयो रे, अभिभावकविहीन भइसकेपछि त्यसरी ल्याउने रे।
राष्ट्रपति अभिभावक होइन। राष्ट्रपति जसले निर्वाचित भएको भोलिपल्ट आफ्नो दल त्याग गरेर 3 करोड नेपालीको साझा एकताको आधार हुन्छ भने त्यसलाई मान्न सकिँदैन।
त्यो त पार्टीको भयो रे त।
उसले छोडिसक्छ बाबा, ऊ राष्ट्रपति हुने बित्तिकै उसले पार्टी त्याग गर्छ, म कुनै पार्टीको सदस्य होइन।
तर त्यस्तो झुकाव त हुने भयो नि त फेरि।
झुकावको कुरा छोडिदिनुहोस् न भनेको। उसले सबैजना के अरे नेपाली जनताको घर दैलो पुग्छ, पार्टीको कार्यक्रममा भन्दा पनि मानवीय सेवाको सामाजिक कार्यक्रममा उसको सहभागिता हुन्छ, ऊ त्यहाँ प्रोटोकल राखिएको हुन्छ। त्यही कारण म के भन्छु भन्दाखेरि नेपालमा यदि हिन्दू राजा र हिन्दू राज्यको एजेन्डा बोक्छ भने नेपालको छिमेकी राष्ट्र भारत, त्यसमा पनि भारतीय जनता पार्टी, भारतीय जनता पार्टी भने मोदी होइन, योगी आदित्यनाथ जस्ता एकदम उग्र हिन्दू आतङ्ककारीहरू जसले यो नेपालमा 5 लाख आरएसएसका जाने सेनाहरू गुप्तचरहरू यहाँ खटाएर नेपालमा एक प्रकारको धार्मिक युद्ध निम्त्याउने। अहिले तपाईँको तराईतिर हाम्रो नेपाल सदियौँदेखि धार्मिक सद्भाव कायम भएर बसेको देश हो। मुसलमान र हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, जैन, सिख, किराँत, हामी सबै मिलेर बसेको, हामीले अर्काको धार्मिक अस्तित्व स्वीकार। तर आज राप्रपाको चाहिँ आन्दोलनमा कुँडा तरवार बोकेका भारतका चाहिँ नम्बर प्लेट चलेका के अरे आरएसएसका कार्यकर्ताहरू चाहिँ दिन दहाडे के भन्छ लुम्बिनीमा चाहिँ के अरे बुद्धको मूर्ति तोड्ने, यतातिर आएर चाहिँ क्रिस्चियनको चर्च तोड्ने, के भन्छ मुस्लिमहरूको मस्जिद तोड्ने काम गरे गरेन। त्यो एउटा नेपालीले एउटा नेपाली विरुद्ध त्यस्तो काम गर्न सक्छ? धर्म भनेको असाध्यै संवेदनशील विषय हो।
यसमा तपाईँ सचेत रहेन भने यसले देशमा सामाजिक चाहिँ सद्भाव बिथोल्छ। अनि त्यो सामाजिक सद्भाव बिथोल्यो भने त्यसलाई म्यानिपुलेट गर्ने ज्ञानेन्द्र बाँकी रहन्छ।
तपाईँहरू डराइरहनु भएको छ नि त होइन राजावादी आन्दोलन?
हामी डराएको छु। आज हामी डराएको भए तपाईँको अगाडि यस्तो खालको अन्तर्वार्ता दिने, यस्तो कुरा नसोध्नु, चुप लागेर बस्नुहोस् म भन्दैन थिएँ। आज म शिर ठाडो पारेर म एकदम उच्च आवाजमा भनिराखेको छु, ज्ञानेन्द्र तिमी अब धेरै छिटो नै, धेरै छिटो नक्कु जेलको कैदी हुन्छ। कुनै दिन जनताले तँलाई नागरिक भएर चाहिँ बाँच्ने अधिकार दियो, त्यो यदि तेरो लागि बढी भयो भने तिमी यहाँबाट देश निकाल भन्ने सम्भावना हुन्छ। मैले ज्ञानेन्द्रलाई पटक पटक भने, धेरै नेताहरूले भनिसक्यो, ऊ सर्वसाधारण जनता हो, नेपालका नागरिक सोसरा हो, उसलाई के अधिकार छ? राप्रपाको अध्यक्ष बन्ने अधिकार छ, पार्टी खोल्ने अधिकार, चुनावमा लड्ने अधिकार छ, जित्यो र भोलि बहुमत पुग्यो भने उयो देशैको प्रधानमन्त्री र राष्ट्रपति बन्ने अधिकार छ। त्यो बाटोबाट तिमी राजनीतिक प्रवेश गर्छौ भने हामी एउटा लोकतन्त्रवादी, प्रजातन्त्रवादी, गणतन्त्रवादी कसले त्यो त राजै हो भने त के भयो त?
तर राजाले पार्टी चलाउँदैन रे नि त।
त्यो उसको नाम हो अहिले ज्ञानेन्द्र बहादुर, बहादुर लेख्नुपर्छ, विक्रम होइन। विक्रम त त्यो विक्रम आदित्य राजाको चाहिँ मान पदवी ल्याएर आफ्नो चाहिँ ओजस्वी बढाउनु खोजेको, त्यसको नाम ज्ञान बहादुर शाह, निर्मल निवासको जनता, वडा नम्बर कतिको जनता, जस्तै म वडा नम्बर 6 बस्ने आङ्काजी शेर्पा भन्ने जस्तै गरेर त्यो माथि लाजिमपाट वडा नम्बर मेरो विचार चाहिँ कति होला, 28-29 हुनुपर्छ, 25 ला होइन, whatever it, त्यो वडाको निवासी ज्ञानबहादुर शाह भनेर लेख्नुपर्छ। अनि त्यसपछि त्यसको हैसियत के हो त भन्दाखेरि तपाईँ हामी जस्तो सामान्य नागरिक सोसर हो, उसलाई दिएका चाहिँ राज्यले दिएका चाहिँ अब सुविधाहरू होइन, उसका चाहिँ त्यो
तर गणतन्त्र अनि त्यत्रो तिन गुणे घटनामा त्यत्रो के भन्छ आतङ्क फैलिँदा दुई दुईजना मान्छे मर्दाखेरि त्यत्रो जनधनको क्षति हुँदाखेरि अनि सरकारले कुनै एक्सन चालेन त पूर्व राजा ज्ञानेन्द्र
किन नहनु? उसले यदि सरकारले रियाक्सन र उसलाई गिरफ्तार गर्ने सङ्केत नगरेको भए मेरो संलग्नता छैन भनेर प्रेस स्टेटमेन्ट निकाल्छ। दुर्गे प्रसादले त्यो दिन मैले भेटेकै थिएन भनेर उसले चाहिँ प्रेस स्टेटमेन्ट निकाल्नुपर्छ होइन। आज हेर्नुहोस्, एउटा बेरोजगारी नेताहरू सब छुटे, त्यो बेरोजगारी मान्छेहरू हेर्नुहोस् न, जीवन अब जेलमा पुगिन्छ, अभियोग कस्तो लागेको छ, ज्यान मार्ने, राजद्रोह, त्यसको त त्यहाँदेखि पञ्चायत कालमा त 19-20 वर्ष मान्छे जेल बसेको छ यही अभियोग लगाएर।
राजद्रोह,
राजद्रोह भनेको त त्यो त गद्दार हो, त्यो त अर्काको मुसलमानको देशमा त सार्वजनिक स्थलमा ल्याएर गोली हान्छ। देशको विपरीत, समाजको विपरीत होइन, परिवर्तन नेपालको संविधान विपरीत कुकर्म गर्छ त्यो देश आतङ्ककारी हो, अराष्ट्रिय तत्त्व हो। हिजो पञ्चायतकालमा
राजावादी आतङ्ककारी हो त।
आतङ्ककारी नभए के त त्यो देवताकारी हो नि त। पत्रकार मार्ने, अर्काको घरमा आगो लगाउने, एउटा चाहिँ सामान्य नेपाली जनता बिमारी भयो भने लगाउने एकदम सर्वसुलभ 30-35 रुपियाँ पाउने सन्चोको चाहिँ कल कारखाना बिगार्ने, कस्तो नियत रहेछ भन्नुहोस् त ल। आन्दोलन हामीले पनि गरेको हो, पञ्चायत विरुद्ध हामीले आन्दोलन गऱ्यौँ नि होइन, तर हामीले कसैको घर जलाउने, कारखाना जलाउने काम त गरेन। राजाको मूर्ति तोड्यौँ होला, प्रहरीको बिहानमा ढुङ्गा हान्यौँ होला, तर कसैको घर आगो लगाउने, पत्रकार मार्ने काम त हामीले गरेन नि।
अब यो अहिले राजावादीको आन्दोलन यसरी चाहिँ उग्र रूपमा आउनुको कारण अथवा यसको पछाडि आउनुको कारण अहिलेको गणतन्त्रको नेताहरूले जनतालाई राम्रो डेलिभरी नगरेर पनि हो नि, भ्रष्टाचारी भएर पनि हो नि।
सुन्नुहोस्, म मान्दछु कि वर्तमान सन्दर्भमा अहिलेका देश चलाउने पार्टीका ठुला पार्टीका नेताहरूले जनताको अपेक्षा अनुसार शासन व्यवस्था पनि भएन, राज्यको नजरमा तल्लो पारिएका जाति, वर्ग, क्षेत्र, लिङ्गको दृष्टिकोणबाट यो संविधान पनि निर्माण भएन। खालि आफ्नो राजकीय सत्ताको सन्तुलन मिलाउनका लागि मात्रै नेपालमा झन्डै झन्डै 78 वर्षमा 7वटा संविधान लेखे, जबकि इन्डियामा 71 वर्षमा एउटा संविधान लेखे। त्यस कारणले अहिलेको नेताहरूले ठिक गरेन भन्दैमा, एउटा व्यक्ति ठिक भन्दै भएन भन्दैमा व्यवस्थै गलत भयो भने त भएन नि। र एउटा व्यक्ति हार्दैमा पार्टी हार्यो भन्ने, अनि पार्टी हार्दैमा त्यसले बोकेको नीति सिद्धान्तै हार्यो भन्ने पनि गलत हो। होला, अहिलेका देश चलाउने प्रधानमन्त्रीका मन्त्रीहरू भ्रष्टाचारी निस्क्यो होला, निकम्मो निस्क्यो होला, त्यसलाई सुधार गर्ने, त्यसलाई दण्डित गर्ने हामीसँग प्रक्रियाहरू छन्। अहिले धमाधम चाहिँ नेताहरू समातेर थुनिरहेछन् त। अनि यो भन्दा चाहिँ के चाहियो हेर्नुहोस्, होइन? राजतन्त्रमा त त्यो त हुन सक्दैन थियो। राजतन्त्रमा त राजाको बुहारीले पेट बोक्ने बित्तिकै, होइन, छोरासँग यौन सम्पर्क गरेर पेट बोक्ने बित्तिकै उहाँलाई फुली लगायो। नेपाली सेनाको वरीयता पनि तोक्छन्। राजा के अरे प्रधानमन्त्री त तपाईँकोमा हामीले त्यो बेलामा पञ्चायतकालमा नेपालका प्रधानमन्त्रीको वरीयता पोर्टफोलियोमा चाहिँ झन्डै झन्डै 23-24 आउँथ्यो। राजाको हुक्के ढोके छाते सबैको चाहिँ सके क्रम सकेपछि बल्ल चाहिँ जनताद्वारा निर्वाचित अथवा जनताको लागि चुनेका प्रधानमन्त्रीको चाहिँ वरीयता क्रम चाहिँ 23-24 आउँथ्यो। अनि पेटको नानीको लागि जर्नल फुलीले उसको लागि लुगा रेडी पार्नुपर्ने, अनि जन्मिँदाखेरि सलामी दिनुपर्ने, अनि बाँचुन्जेलसम्म त्यसको गुलामी गरेर अनि मरेपछि मलामी जानुपर्ने। नेपाली सेनाको चाहिँ नियति नै ड्युटी नै त्यस्तो बनाएको थियो। अब त्यस्तो खालको कुरा राज्य 21औँ शताब्दीमा यस्तो चेतनशील नेपालीले हिजो पञ्चायतकालीन जस्तो दमनकारी युगमा त जनताले प्रतिरोध गरे भने अब अहिले मान्छ? अहिले तपाईँले कहीँ हो भने मान्छेले अन the spot मान्छेले प्रतिकार गर्छ, गर्दैन। अनि यस्तो बेलामा त्यस्तो निरङ्कुशतालाई फेरि यो देशको चाहिँ शासन सत्तामा ल्याएर आफू चाहिँ दण्डित हुनु छ र?
तर तपाईँहरूले भनेको दृष्टिकोण अनुसार चाहिँ राजबाजी राजतन्त्र कहिले पनि आउँदैन, हिन्दू राज्य कहिले पनि आउँदैन भन्ने छ, तर उहाँहरू त फेरि आउँछ ल्याउँछ जसरी पनि बन्ने छ भन्ने छ त नि।
खै त त्यो एउटा मलाई जोगी थियो, ढुङ्गा हान्दै थियो नि, त्यसलाई त्यो 81को अन्तमा त राजतन्त्र आउँछ भने राजतन्त्र आउँछ भने भविष्यवाणी गर्ने र 18 गते राजतन्त्र आउँछ, 16 गते राजतन्त्र आउँछ, 17 गते राजतन्त्र आउँछ, फागुनमा आउँछ, चैतमा आउँछ, जेठमा आउँछ, वैशाखमा आउँछ, भयभरका 12 महिना चाहिँ प्रत्येक गते आउँछ भन्नेहरू हिँडिरहेको थिए, आयो। अहिले आएर के भन्न थाल्यो, अब बर्खायाममा अब सक्दैन, अब बर्खायाम पछि फेरि आउँछ भनेर। यो खालि अनुमानको भरमा मान्छेलाई त्यो दिग्भ्रमित बनाउने। अब एउटा जगमान गुरु आउँछ, 18 गते राजा दरबार फर्किन्छ, एउटा आउँछ यति गते नारायणहिटीमा ऊ फर्किन्छ, फर्क्यो राजाको त के उस के भन्छ एउटा फोटो त छिराउन सकेन, के खानु के फर्किने कुरा आउँछ।
तर ज्ञानेन्द्र चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ पहिलोचोटि राजा भयो, दोस्रोचोटि राजा भयो, तेस्रोचोटिसम्म राजा बन्ने योग छ भनेर ज्योतिषहरूले भन्छ।
तिनचोटि भइसक्यो, तिनचोटि भइसक्यो। पहिला त्रिभुवनको पालामा पनि के गरेर एकचोटि गद्दीमा बसिहाल्यो होइन, एकचोटि चाहिँ त्यो के भन्छ निरङ्कुशता चाहिँ के अरे वंशनाश भएपछि पनि राजा भइहाल्यो, पछि फेरि कोही के गर्दा एकचोटि राजा, तिनचोटि उठ्यो, तिनचोटि क्रम सकिसक्यो। ऊ ज्ञ भनेको शाहवंशीय राजाको अब त्यो अन्तिम राजा हो। ज्योतिषले भनेको थियो नि कुनै कबाट चाहिँ ग गिरवान युद्ध विरम कहाँबाट सुरु भएर अन्तिम राजा चाहिँ ज्ञ हुन्छ भन्दै त्यो पनि सिद्धियो। सबै दृष्टिकोणबाट तान्त्रिक योगबाट तिन पटके भन्छ नि, तिन पटकले के भन्छ त्यसलाई चाहिँ के भन्छ के तेले के जे होस् तेली के समथिङ तिनचोटि हुन्छ भन्ने हाम्रो एउटा उखान अनुसार त्यो पनि सक्यो। त्यसको अब हुने सम्भावना कहीँबाट मैले भने नि सोबार काटेर बाहिर फालेको बागमती फर्केर यता फेरि आउला। तर यो देशमा राजतन्त्र गनाएर सडेर विलय भएको राजतन्त्र बिउताउँछु भन्नु चाहिँ त्यो असम्भव कुरा हो।
हुन्छ, समय समाप्त, धेरै धन्यवाद।
एकदम धन्यवाद छ।